FBI Regional Summit on Scam Center Compounds and Transnational Organized Crimes शीर्षक थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजित 2 दिने कार्यक्रममा सहभागी भएर म नेपाल फर्किसकेको छु। यो कार्यक्रम खास गरिकन अन्तर्राष्ट्रिय सङ्गठित अपराध, त्यस्तै साइबर ठगी, मानव बेचबिखन, आर्थिक अपराध र सीमापार आपराधिक गतिविधिहरूको नियन्त्रण गर्ने उद्देश्यले यसमा अनुसन्धान गर्ने संस्थाहरूलाई सहभागी बनाएर उहाँहरूलाई काम गर्दाखेरिका लागि आवश्यक सूचनाको आदान प्रदान गर्ने, सहकार्य गर्ने, अन्तर्राष्ट्रिय समन्वयको अभिवृद्धि गर्दै सूचनालाई रियल टाइममा सेयर गर्ने उद्देश्यका साथ यो 2 दिने कार्यक्रम आयोजना गरिएको थियो। यसमा विभिन्न 19 देशका प्रहरी प्रमुखहरू, साथै युएस एम्बेसीमा अट्याच्ड लिग्याट्स, लिगल अट्याची भन्छ, उहाँहरूको पनि सहभागिता थियो। उहाँहरूले सङ्गठित अपराध नियन्त्रण गर्नको लागि, अपराध नियन्त्रणको लागि सूचना आदान प्रदान गर्नको लागि र अनुसन्धानमा साझेदारी विकास गर्नको लागि यहाँ आआफ्ना भनाइहरू राख्नुभयो। हामीले पनि मूलभूत रूपमा सीमापार अपराध, सङ्गठित अपराध, मानव बेचबिखन, साइबर अपराध र एउटा फोर्स्ड क्रिमिनालिटी भन्छ, यो नागरिकहरूलाई जबरजस्ती आपराधिक क्रियाकलापमा संलग्न गराउने किसिमको प्रवृत्तिलाई रोक्न हामीले गरेका प्रयत्नहरू पनि सेयर गऱ्यौँ। हालसालै भारत, कम्बोडिया, म्यानमार लगायतका मुलुकहरूबाट त्यो ठगीमा परेका थुप्रै नेपालीहरूलाई पनि हामीले रेस्क्यु गरेर ल्याएका स्टोरीहरू पनि हामीले सेयर गऱ्यौँ। र आगामी दिनमा हामीले एउटा एन्टी साइबर स्क्याम सेन्टर को स्थापना गर्ने सोच बनाएका छौँ, जसले नेपालका सर्वसाधारणहरू, नागरिकहरू साइबर अपराधको माध्यमले मानव बेचबिखनमा नपरुन्, साइबर अपराध गरी नागरिकका अकाउन्टहरूबाट पैसा तान्ने कुराहरू रोक्न सकियोस् भन्ने किसिमले हामीले काम गर्ने किसिमको तयारी गरेका छौँ। यो 2 दिने क्षेत्रीय सम्मेलन अत्यन्त उपलब्धिमूलक भयो। खास गरिकन 19 देशका कानुन कार्यान्वयन गर्ने प्रमुखहरूसँगको अन्तर्क्रियाले हामीलाई रियल टाइममा सूचना आदान प्रदान गर्न, उहाँहरूको साथ सहयोग लिन, अनुसन्धानमा हामीलाई तत्कालै चाहिँ सहयोग प्राप्त गर्न र नेपाली दाजुभाइ दिदीबहिनीहरू स्क्याम सेन्टरको चाहिँ अप्ठ्यारोमा परेका छन् भने उहाँहरूलाई चाहिँ रेस्क्यु गर्न र तुरुन्तै रिहेबिलिटेट पनि गर्नको लागि पनि यो 2 दिने एसिया रिजनको सम्मेलन अत्यन्त उपलब्धिमूलक भएको मलाई लागेको छ। अब हामीले यस पछाडि एन्टी साइबर स्क्याम सेन्टर स्थापना गरेपछि हामीले नेपालमा साइबर स्पेसको प्रयोग गरेर गर्ने ठगीहरूलाई न्यूनीकरण गर्न र हाम्रा कर्मचारीहरूलाई त्यसतर्फ प्रतिबद्ध भएर लाग्नको लागि पनि हामीले तयारी गर्दै जाने सोच बनाएका छौँ।